हाम्री म तपाईहरु सबैजनालाई आज चाहिँ म चिकन लेग पिसको सुप बनाउन जाँदैछु नानीको लागि। यसरी काटेर लिएको छु, अलिकति आलु, क्यारोट, सिमी, टमाटर, प्याज र अदुवा लसुन कुचाइदिएको छु। त्यहाँ चाहिँ बस्तीको कुखुराको मासुको लेग पिस। त्यहाँ चाहिँ यसरी तेल एड गरेर चाहिँ प्याजलाई एड गरेँ, मजाले भुटेर यो माथि चाहिँ अदुवा लसुन कुटेकोलाई पनि म एड गरिदिन्छु, मजाले भुट्छु। अनि भुटिसकेर यो माथि राख्ने यसरी चिकन लेग पिसलाई पनि राख्ने। चिकन लेग पिस राखेर चाहिँ अलिकति मजाले मिक्स गरिदिने। अब मिक्स गरिसकेर चाहिँ यो माथि चाहिँ राखिदिन्छु यसरी आलु, सिमी, त्यहाँ चाहिँ क्यारोट, त्यहाँ चाहिँ टमाटरलाई राखेर र यो माथि अलिकति हल्दी र अलिकति धनियाँ पाउडर एड गर्ने। त्यहाँ चाहिँ साथमा चाहिँ नुन पनि एड गर्नुहोस् है, स्वाद अनुसार एड गरेर चाहिँ 5 मिनट जस्तो चाहिँ तपाईँले मिडियम फ्लेममा मजाले भुट्नुहोस् ताकि नगनाओस् र मजाले मिठो होस् भनेर। यसरी यत्तिको रातो हुन्जेल भुटिसकेपछि चाहिँ अब यो माथि तातो पानी एड गरेर चाहिँ सिटी लगाउने। पानी चाहिँ तपाईँले कतिको सुप चाहिन्छ त्यो अनुसार एड गर्नुहोस्। ल सिटी चाहिँ म्याक्सिमम तपाईँले 7-8 सिटी चाहिँ लगाउनुपर्छ है त। अब सानो नानी छ भने चाहिँ तपाईँले यो मासुलाई साइड गरेर चाहिँ यो मुनिको आलु सिमीहरूलाई चाहिँ मजाले फिर्के लगाइदिनुहोस्, अथवा तपाईँले ठुलो नानी छ भने त यतिकै दिँदा पनि भयो। फाइनली मैले पाकिसकेर यसरी हरियो धनियाँ पनि एड गरेको छ है त।